स्वागत छ साथीहरू, राष्ट्रिय जनगणना 2078 बमोजिम 15 महत्त्वपूर्ण जीके क्वेसनहरू। पहिलो प्रश्न, राष्ट्रिय जनगणना 2078 को नारा के थियो? राइट एन्सर अप्सन बी, मेरो गणना मेरो सहभागिता। प्रश्न नम्बर 2 मा जनगणना 2078 अनुसार नेपालको जनघनत्व कति रहेको छ? राइट एन्सर गेस गर्नुहोला साथीहरू। राइट एन्सर अप्सन सी, 198 जना प्रति वर्ग किलोमिटर। प्रश्न नम्बर 3 मा विक्रम सम्वत 2078 मा सम्पन्न जनगणना नेपालको कतिौँ राष्ट्रिय जनगणना हो? राइट एन्सर अप्सन सी, 12औँ जनगणना हो। प्रश्न नम्बर 4 मा जनगणना 2078 अनुसार सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला कुन हो? Right answer option D, Manang. प्रश्न नम्बर 5 मा जनगणना 2078 अनुसार नेपालको वार्षिक जनसङ्ख्या वृद्धि दर कति छ? राइट एन्सर अप्सन सी, 0.92%। जनगणना 2078 अनुसार सबैभन्दा कम जनघनत्व भएको जिल्ला कुन हो? प्रश्न नम्बर 6 मा राइट एन्सर अप्सन बी, डोल्पा जिल्ला। प्रश्न नम्बर 7 मा जाउँ। जनगणना 2078 अनुसार आफ्नै घर हुने परिवार कति प्रतिशत छन्? राइट एन्सर अप्सन बी, 86%। 8मा जनगणना 2078 को तथ्याङ्क सङ्कलनमा पहिलो पटक कुन प्रविधि प्रयोग गरिएको थियो? राइट एन्सर अप्सन बी, computer सहयोगी व्यक्तिगत अन्तर्वार्ता CAPI। 9मा जनगणना 2078 अनुसार नेपालमा कुल कतिवटा परिवार अथवा घरधुरी रहेका छन्? राइट एन्सर 66,66,937 परिवार। 10मा जनगणना 2078 अनुसार ऋणात्मक जनसङ्ख्या वृद्धि दर भएका जिल्ला कति रहेका छन्? राइट एन्सर अप्सन सी, 34 जिल्ला। प्रश्न नम्बर 11, राष्ट्रिय जनगणना 2078 कुन निकायले गरेको थियो? गेस गर्नुहोला right answer. Right answer option C, राष्ट्रिय तथ्याङ्क कार्यालय। साथीहरू भिडियोलाई लाइक गर्नुहोला। 12 नम्बर, जनगणना 2078 अनुसार सबैभन्दा कम लैङ्गिक अनुपात भएको जिल्ला कुन हो? अप्सन बी, गुल्मी जिल्ला। प्रश्न नम्बर 13, जनगणना 2078 अनुसार सबैभन्दा बढी वार्षिक जनसङ्ख्या वृद्धि दर भएको प्रदेश कुन हो? राइट एन्सर बागमती प्रदेश, अप्सन सी राइट एन्सर। अर्को प्रश्न 14मा जनगणना 2078 अनुसार पुरुष साक्षरता दर कति रहेको छ? राइट एन्सर अप्सन बी, 83.6%। अर्को प्रश्न, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्या कति रहेको छ? राइट एन्सर अप्सन ए, 2,91,64,578।